ब्रह्मा वरुणेन्द्रमरुतस्तनुन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपवो शुक्लाम्बरमल्लिकां मालालङ्गुटकुण्डलवैलसमुक्ता भरिशोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वचनाम्बुजे वस्तुमे त्रैलोक्य माताचिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमां वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित्यशिष्य प्रसाद वक्ष्यामि नारायण कथाम्यहम्। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां गतिर्जनानि दुर्जनानि द्रुमजानि तानि पुष्पाञ्जलि सुखायनितम्। नानाविध पुष्पाणि पुष्पाञ्जलि पुष्पाञ्जलि मायुध प्रसिद्ध परमेश्वरी मन्त्र पुष्पाणि समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः। अथ सप्तमोऽध्यायः। कुमार याज्ञ गर्नु छ। हे अगस्त्य मुनि, सतीदेवी यज्ञमा भाली प्राण छोडेको देख्नासाथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले लौननी लौननी यस्तो कस्तो अनर्थ भयो भने हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कोइरीमण्डल धुलो उडी आकाश ढपक्कै ढाकेर जताततै घनघोर अन्धकार भयो। हावा पूर्वको पश्चिम, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भुइँमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैले सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका पास गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो हो यस्तो भनी दक्ष प्रजापति आत्तिन लागे। त्यही बेला नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायुले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहका निन्दाला नेहेला गरी गाली गरे, त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसले नडाकी मलाई के पो होला भनी निन्दा गरेको सतीदेवीले सुनिन्। सहन नसकी एकदम रिसाएर लातीले भुइँमा हानी कसैको मुख नहेरी झटाझट इज्जत प्रदक्षिणा गरी तपाईँको नाम लिँदै के फाल हाली प्राण त्याग गर्नुभयो। हे प्रभु, तपाईँका डरले अग्निले शरीर डढाउन सकेका छैनन्। सतीदेवी प्राणमाता छाडी सुते झैँ गरी एकाकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भने आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यसो नारद मुनिले भनेको सुनि महादेव तुरन्त शोककुल भए आज्ञा गर्नु, हे मुनि, के यो कुरा साँच्चै हो? मेरी सती देवी यो साँच्चै यो लोकमा छैनन् त? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म किन झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो कुरा यस्तो सुन्नासाथ महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको ज्वाला मुसुरो निकाली कटकट दाराकिटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यसपछि त्यहाँपछि श्री महादेवले सतीदेवीले झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरबाट एक जटा निकाली पृथ्वीमा फड्कार्नुभयो। त्यहाँबाट मेघ गर्जे चाहिँ ठुलो शब्द गरी कराएर महाभयङ्कर चौसठी योगिनी भूतप्रेत प्रमथगण साथसाथ संहार गर्न महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामो लामो धारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण हेर्दै डर लाग्दी मूर्ति, गलामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जङ्गल जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले खड्ग लिएकी, कहिले लबलबाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भुइँमा पछार्नुभयो। पृथ्वी डगमगाउँदै सिंहनाद गरे चाहिँ गर्जँदै हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाएका दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति डर लाग्दा वीरभद्र महादेवका अगाडि खडा भएर तब महाकाली वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, हामीमाथि किन हामीलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहोस्, हे वीरभद्र, हे महाकाली, तिमीहरू सबै दुवै अहिले त्यहाँ गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गरे आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूको आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनी समेत भए साथले दक्षको नाश गर्न तुरन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जिँदै गर्जँदै पृथ्वी कम्पाउँदै काल आएर जस्तै गरी काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। तिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल परेर पृथ्वी डगमगाउन लागि, सात समुद्र छचल्किन लागे। सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजातिका यज्ञमा अग्निसँग अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई गहन भने घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत बग्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सब हाहाकार गरी कराउन लागे, कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। कोही कोही सबैको सम्भार गर्न परी लागे। कोही के जान्नु अझ के के उत्पात हुने हो भनी त्राही त्राही भई डराएर त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोराछोरी देवकन्या ऋषिकन्या गन्धर्वकन्या नागकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली हाली रुँदै चिच्याउँदै 10 दिशातिर भागी। कोही मा भाग्न नसकी ढुनमुनिँदै मुन्टाले टेकी बाटो खान लागे। कसैको हात पटक भाँचियो रुन कराउन लागे। कसैको खुट्टा मर्किएर हल्नचल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि त्यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरू नाग दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। त्यतिखेर देवताले वीरभद्र महाकालीमाथि खनिदिए अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती शस्त्र अस्त्र कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नियास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागवासी वीरभद्र र महाकालीमाथि आक्रमण प्रहार गरे। त्यसरी आफूलाई शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरू पनि खैला भैला गर्दै गर्जिँदै भित्रभित्र पसी जसको पाए उसैको टाउको मुला निमुठे चाहिँ निमुट्दै खाँदै हात भाँची खुट्टा मर्काई दिई मुड्कीले कसेर हानी रगत हलहली छँदै देवताहरूले धुलो पिठो पारे। त्यहाँ फेरि महाकालीले काल जस्तै खड्ग लिए राता राता आँखाबारे वर्षाकालको मेघ झैँ गर्जिएर मृगका फौजमा निर्धक्कसित पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणभरमै नाश सबका नाश सब नाश पारिन्। फेरि वीरभद्र ईश्वर भई नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत पिशाच प्रमथगण समेत भई शत्रु पसेका कसैका शिर गिणिदिए, कसैका हात खुट्टा च्यापिदिए, कसैका रगत पिए, कसैका मासु लुचे, घटघट रगत पिए। मानिएका कोही नाच्न लागे, मातिका कोही नाच्न लागे, कोही खितखित हाँस्न लागे, कोही जथाभावी दौड्न लागे। त्यतिखेर देवता दक्ष प्रजापतिका सेनाहरू भुतुकै हुँदा रथको खोलै बग्यो, मासुको पर्वत जत्रो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उप शस्त्र अस्त्र वर्षाए। त्यो शस्त्र अस्त्र महाकालीका नजिकमा आउन साथ भस्म भई महाकाली चौसठी योगिनी भूतप्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिको सेना संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा चुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापति सेना समेत हल्न चल भएका देखि आफ्ना शरीरबाट शीताङ्ग ज्वरो उत्पन्न गरी सबैले सचेष्ट चेत आएका गराउनु भयो। फेरि थरी थरीका सहस्रले दन्कदो आगोमा पुतली चाहिँ वीरभद्रमाथि जाइ लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ जस्तै लागि जस्तै क्षण क्षणमा कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। त कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भुइँमा ढुनमुनिन लागे। वीरभद्र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाति यज्ञमा होम गर्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू दक्ष प्रजातिका सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी रात रात आँखा पारी नागले श्वास झिके झिके जस्तै गरेर सुस्केर हाली अग्निका ज्वाला चाहिँ राता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालमा रुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजाति सेनाले धन्य धन्य श्री विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र विष्णुका साथ जाइ लागे, जाइ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो त्यहाँ बडो तेज निकाली खड्ग उठे चौसठी योगिनी भूतप्रेत पिशाच प्रमथगणले सहित भई गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजाति सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्यो देखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भुइँमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत पिशाच प्रमथगणलाई त्राही त्राही गराएर पञ्चजन्य शङ्ख बजाई गदा उज्याई जाई लागि लान्नुभयो। नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण शङ्खका शब्दले र गदाका प्रहारले कोही भुइँमा लडी मूर्छा परे, कोही जता पाए त्यहाँ उतै भाग्न लागे, कोही त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिले सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रलाई कानमा झट्ट पर्यो र चेता वीरभद्रले जुर्मुनाउँदै उठेर हेर्दा आफ्ना सेना त्यहाँ कोही भुइँमा परी लडिरहेका, कोही भाग्न लागेका देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसो चोट खप्न नसकी नारायण नवद्वारबाट रथ बगाई नारायण भुइँमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालमा मेघ झैँ गर्जी दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारी वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चौसठी योगिनी भूतप्रेत पिशाच प्रमथ गण का कानमा पर्दा बिउजी लर्खराउँदै उभिएका हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि दाइ लागे। यसरी घनघोर सङ्ग्राम भयो र अगस्त्य मुनि महाकाली वीरभद्रले दक्षका सेनाहरूलाई माथि जाई लागि कोही देवताको टुप्पी खन्को मारेर पछाडि खड्गले छौकाएर कसैले मुर्गीले हानेर मारे, 64 योगिनीले कसैले परका निमोठी मारे, कसैका काखीमा हातले पाल पारेर मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटपा पक्री यज्ञमा हुत्याएर मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पस्यो र बिउजेर खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व देवता दक्ष सेनाको समेत नाश गरेको देखि अति रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आयो भने तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र सुदर्शन चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता शूद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, म नाश गरौँला नाश गर्ला भनिस्, लौ देखाउँ त कतिको नाश गर्दो रहेछ, तुरुन्त प्रहार गरिहाल भनी वीरभद्रले यति भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलय कालमा मेघ झैँ गर्जी रुद्र जाँदा झैँ गयो। यसरी आएको सुदर्शन चक्रदेखि नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण त्राही त्राही महादेव भनी महावीर वीरभद्र महाकालीका शरणमा गए। त्यस्तो यो जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निक्लेर शिवजीले निल्नु भयो, त्यसै गरी वीरभद्रले त्यो चक्र आएको देखि मुखबाट सलख निर्न तयार भयो। त्यो देखेर विष्णुले चाँडै दौड्दै गएर वीरभद्रका मुखबाट सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। श्री स्कन्द पुराण केदारखण्डे महावन्दे कुमार समाज श्री स्वस्थानी परमेश्वर व्रत कथां दक्ष सेना वधो नाम सप्तमोऽध्याय। हरिओम तत्सत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। उपनयित मङ्गलाव सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवन निर्दल निवेक्ष वृक्ष कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र त्युदर कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्म शङ्कर विधिर सदा वन्दितां सामा पातु सरस्वती वासी निशेष जाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।